फुल टिप्ने मन भए नमान डर काँडाको, साइला साइला साइला, लौ लौ माया गाउँघरको, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको, हो हो, नलाउ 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 टाढाको। Thank you, गाली नगरिदिनु होला है, यो गीत मलाई मनपर्छ, त्यही भएर गाएको है।
तपाईँले विकास चेपाङ बाबुलाई चिन्नुहुन्छ?
हजुर चिन्छु। विकास चेपाङको त भिडियो मेरोमा आएको थियो, मैले लाइक पनि गरेको हो।
कस्तो लाग्छ बाबु?
कस्तो क्युट छ है, उसको बोली, उसको व्यवहार, यति सानैमा पनि कति म्याच्योर कुरा गर्ने है। बिचरा उसले दुःख के हो राम्रोसँग बुझेको छ है। उसले धेरै दुःख पनि रहेछ उनीहरूलाई, त्यस कारणले ऊ धेरै अहिले भाइरल पनि भएको छ त्यो बाबु। त्यो बाबुलाई चाहिँ सबैजनाले है सानो जति सक्नुहुन्छ है आफ्नो तर्फबाट केही सहयोग गरिदिनु होला भन्न चाहन्छु कि मैले एकदमै त्यो बाबुलाई चाहिँ होइन, मैले देखेँ उसको हरेक कुराहरू, एक्टिभिटिज सबै कुराहरू राम्रो लाग्यो। उसको शिक्षा, उसलाई स्वास्थ्य, शिक्षा होइन, खानपान हरेक कुरामा हामी सबै मिलेर उसलाई सपोर्ट गऱ्यौँ भने बिचरा देशको केही राम्रै मान्छे पो बन्छ कि होइन। हाम्रो देशको एउटा त्यो त कोपिला हो होइन, त्यो कोपिलालाई हामीले फुलाउनको लागि त हामीले सपोर्ट गर्नु पऱ्यो नि त होइन। किनभने अब हामीले बुझेका छौँ नि त, दुखीलाई केही गर्यो भने राम्रो हुन्छ नि। एउटा बिरुवालाई पनि हामीले मलजल गऱ्यौँ भने, पानी हाल्यौँ भने त्यो बिरुवा कति राम्रो सप्रिन्छ हो। सेम विकास बाबु पनि सेम त्यही नै हो। मेरो व्यक्तिगत तर्फबाट म केही मैले सकेसम्म म केही सहयोग गर्न चाहन्छु। काठमाडौँ लिएर आउनुभयो भने म भेट्छु र बाबुलाई मैले आफूले विचार गरेर उसलाई के गर्दा ठिक हुन्छ, उसलाई के कुराको कमी रहेछ होइन, के कुराको जरुरी रहेछ, म चाहिँ मेरो तर्फबाट गर्छु।
विकास चेपाङ बाबु छिटै नै काठमाडौँ आउने तयारीमा छन्।
हजुर।
र उनी काठमाडौँ आउँदै गर्दा तपाईँको जो पार्लर, ब्युटी पार्लर मा ल्याएर उहाँलाई के सेवा दिन सक्नुहुन्छ?
हजुर हुन्छ, बाबुलाई मैले दिन सक्ने उसको अब हातको सफाहरू, खुट्टाहरू होइन, म सफा मेनिक्योर पेडिक्योरदेखि लिएर उसको फेसहरूमा सफा गरिदिएर होइन, राम्रो चिटिक्क कपडाहरू लगाइदिएर म चाहिँ उसलाई राम्रो गराउन चाहन्छु।
पैसा त तिर्न सक्दैनौँ नि फेरि हामी विकासको लागि त फेरि यहाँलाई।
होइन, पैसा किन तिर्नु, मैले उसलाई उसको दुःखलाई मैले बुझिसकेको छु नि त। मलाई पैसा ठुलो कुरा होइन, मलाई पैसा दिनु पर्दैन मलाई।
आफ्नै घरको सदस्य भाइ सम्झेरै तपाईँले सेवा दिनुहुन्छ।
हजुर। हो, मैले आफ्नै भाइ होइन, आफ्नै एउटा चेलो होइन, चेलो सम्झेर मैले उसलाई सके जति उसलाई लिएर आउनु होला, उसलाई के गर्नुपर्छ उसको खुसी गराइदिन सक्छु।
चेलो, हजुर।
हुन त छोरा मान्छे हो होइन, उसलाई अब मेकअप एकछिन गराइदिएर राम्री देखाऊँ भने पनि छोरा मान्छे हो, छोरी भएको भए त।